नमस्कार। चितवन माडी दोहोरी प्रतिष्ठानद्वारा सञ्चालित चितवन माडी दोहोरी साँझको प्रस्तुति कार्यक्रम दोहोरी साँझको पाँचौं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। प्राविधिक मित्र खगराज गुरुङसँगै म आवाजबाट तपाईँको हरपलको साथी सुभाष लामिछाने। हाम्रो कला, हाम्रो संस्कृतिको प्रवर्धन अनि रोदी बस्ने परम्पराको संरक्षण र सम्वर्धन गर्ने एउटा प्रयास हो कार्यक्रम दोहोरी साँझ। र हामी कार्यक्रममा रहेर हामीले समय सँगसँगै परिवर्तन भएका प्रविधि र तिनै प्रविधिसँग घुलमिल भएर वाट्सएपको माध्यमबाट दोहोरीको सवाल जवाफलाई प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम दोहोरी साँझको श्रृङ्खलालाई यहाँहरूले चितवनको माडी स्थित सामुदायिक रेडियो, रेडियो माडी 107.6 मेगाहर्ज, माडी नै स्थित स्वदेश एफएम 93.2 मेगाहर्ज, भरतपुर स्थित रेडियो त्रिवेणी 100.6 मेगाहर्ज, नवलपुरको काबोसोती स्थित रेडियो सामर्थ्य 92.1 मेगाहर्ज र देवघाट तनहुँ स्थित रेडियो देवघाट 102.6 मेगाहर्जबाट फरक फरक समयमा श्रवण गर्न सक्नुहुनेछ भने चितवन माडी दोहोरी साँझको अफिसियल युट्युब च्यानलबाट समेत हेर्न र सुन्न पनि सक्नुहुनेछ। तपाई कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अवश्य पनि मलाई विश्वास छ कि अबको समय यहाँहरूले कार्यक्रम दोहोरी साँझका लागि छुट्याइदिनुहुनेछ अनि यो दोहोरीको माहौलमा रम्दै भरपूर मनोरञ्जन लिनुहुनेछ। आज हामीले चितवन माडी दोहोरी साँझमा नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा विशेष कार्यक्रम सञ्चालन गरेका छौँ। अब भने यहाँहरू पनि दोहोरी सुन्न आँटिसक्नु भएको छ भन्ने मैले अनुमान गरेको छु। त्यसैले गर्दा सुरुवातमा म कलाकार साथीहरूको परिचयतर्फ लाग्न चाहन्छु। आज हामीसँग दोहोरीका लागि हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक भीम पौडेल, जसले इन्द्रेणी कार्यक्रममा दैनिक रूपमा प्रस्तुति दिनुहुन्छ भने विभिन्न दर्जन भन्दा बढी गीती एल्बममा आफ्नो स्वर दिइसक्नु भएको छ। त्यस्तै उहाँहरूलाई साथ दिनका लागि गायिकातर्फ हुनुहुन्छ दर्जन भन्दा बढी गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएकी गायिका गीता रेउले। गीता रेउले र भीम पौडेलको बीचमा भएको तीज विशेष कार्यक्रमको घम्सा घम्सी दोहोरी यहाँहरूको माझमा हामी पस्कन चाहन्छौँ।
हे आज भोलि गर्दै तीज नजिकिने दिन त छ। हे आज भोलि गर्दै तीज नजिकेको दिन त छ। तीज आए नि यसपालि त मनमा चिन्ता छ। तीज आए नि यसपालि त मनमा चिन्ता छ। तीज आए नि यसपालि त मनमा चिन्ता छ।
हे पोहोर परार पनि त आउने थिएनौ लिनलाई, लिन आत आउँथे भाइ दुवै दिनलाई, लिन आए त आउँथे भाइ दुवै दिनलाई।
हे पोहोर परार विदेश दिदी यसपालि चाहिँ घर छ नि। हे पोहोर परार विदेश दिदी यसपालि चाहिँ घर छ नि। लिन आउँथे यसपालि रोगको डर छ नि। लिन आउँथे यसपालि त रोगको डर छ नि।
हे पहिला थियो आफ्नै भाइ अहिले हराइ गएका छौ, बेगरेसी मेरो भाइ पराई भएका छौ, बेगरेसी मेरो भाइ पराई भएका छौ।
हे अझै पनि तिम्रै हो भाइ छैन पराई भएको। हे अझै पनि तिम्रै हो भाइ छैन पराई भएको। नजाऊ भन्दा आफै हो भो विदेश गएको। नजाऊ भन्दा आफै हो भो विदेश गएको।
हे नबोलाउँछौ कहिले पनि न त भेट्न आउँछौ भो, एकल फोन नि नगर्नेले फुर्ती लाउँछौ भो, एकल फोन नि नगर्नेले फुर्ती लाउँछौ भो।
हे एउटी भाकी चेली टाढा यति त मन रुँदैन। हे एउटी भाकी चेली टाढा यति त मन रुँदैन। फोन गरेर मात्रै पनि सम्झ्या हुँदैन। फोन गरेर मात्रै पनि सम्झ्या हुँदैन।
हे भाइलाई दुःख पोखेर मेसो भयो बोलनी, के छ बाबु बामालाई सन्चै होला नि, के छ बाबु बामालाई सन्चै होला नि।
हे मेरी दिदी विदेशमा थ्यौ त्यो पैसोले जितेको। हे मेरी दिदी विदेशमा थ्यौ त्यो पैसोले जितेको। आमा ठिक छिन् एक वर्ष भो बाबा बितेको। आमा ठिक छिन् एक वर्ष भो बाबा बितेको। आमा ठिक छिन् एक वर्ष भो बाबा बितेको।
हे बाध्यताले विदेश थिए होइन धनको चापीले, बाउ बितेको खबर पनि दिएनौ पापीले, बाउ बितेको खबर पनि दिएनौ पापीले।
तपाई यति बेला कार्यक्रम दोहोरी साँझ सुन्दै हुनुहुन्छ र आजको कार्यक्रम दोहोरी साँझमा रहेर हामीले चर्चित लोक तथा दोहोरी गीत गायक भीम पौडेल र सुमधुर स्वरकी धनी गायिका गीता रेवलेको दोहोरीको सवाल जवाफ यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। अब दोहोरीले कस्तो मोड लिन्छ त फेरि पनि यहाँहरूको ध्यान हामी दोहोरीतर्फ केन्द्रित गर्न चाहन्छौँ र आजको कार्यक्रम हामीले तीज विशेष कार्यक्रम सञ्चालन पनि गरिरहेका छौँ।
हे दिदीले त बुझ्नु पर्ने त्यो दुःखमा परेको। हे दिदीले त्यो बुझ्नु पर्ने त्यो दुःखमा परेको। भिनालाई त थिएँ मैले खबर गरेको। भिनालाई त थिएँ मैले खबर गरेको।
हे आज बल्ल थाहा पाए मनै भयो गरुको, आफ्नै भाइले भनेनौ के भर अरूको, आफ्नै भाइले भनेनौ के भर अरूको।
हे दिदी उता बिजी थियो डलर कमाइ गर्नलाई। हे दिदी उता बिजी थियो डलर कमाइ गर्नलाई। तिम्रो नम्बर पाइन दिदी सिधै भन्नलाई। तिम्रो नम्बर पाइन दिदी सिधै भन्नलाई।
हे कोरोनाले सताछ आउँथ्यो कि भाइ बोलाएर, अब त भेट आमासँग कहिले होला र, अब त भेट आमासँग कहिले होला र।
हे दिदी माइत डाकौँ भनी प्रशासनले रोक्या छ। हे दिदी माइत डाकौँ भनी प्रशासनले रोक्या छ। चाडबाड आउँदा भेट्ने पनि सीमा तोक्या छ। चाडबाड आउँदा भेट्ने पनि सीमा तोक्या छ।
ए कुन चाहिँ चेली खुसी होला सबजनालाई शोक आयो, आफ्नै माइती जान नपाई कस्तो रोग आयो, आफ्नै माइती जान नपाई कस्तो रोग आयो।
हे आशा गरौँ तिहारसम्म मिले सँगै भइन्छ। हे आशा गरौँ तिहारसम्म मिले सँगै भइन्छ। स्वास्थ्यभन्दा ठुलो दिदी केही नि रहन्छ। स्वास्थ्यभन्दा ठुलो दिदी केही नि रहन्छ।
हे अनलाइनमा थिइन् दिदी भेटे भन आमालाई, तिहारसम्म साम्य भासी आउँछु मेरो भाइ, तिहारसम्म साम्य भासी आउँछु मेरो भाइ।
हे मानिरहेछौ छोड्या छैनौ चलिआएको विधिलाई। हे मानिरहेछौ छोड्या छैनौ चलिआएको विधिलाई। दरखाने दिन भिडियो कल गर्छु दिदीलाई।
खाने दिन भिडियो कल गर्छु दिदीलाई, दर खाने दिन भिडियो कल गर्छु दिदीलाई।
हे हुन्छ बाबु खुसी लाग्यो छुटिम है त आजलाई, धन्यवाद छ चितवन माडी दोहोरी साँझलाई, धन्यवाद छ चितवन माडी दोहोरी साँझलाई, धन्यवाद छ चितवन माडी दोहोरी साँझलाई।
यति बेला यहाँहरूले दोहोरी साँझ सुन्दै गर्दा नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। माडी नगरपालिका नगर उपप्रमुख तारा कुमारी काजी महतो उहाँले व्यक्त गर्नुभएको हरितालिका तीजको अवसरमा शुभकामना सँगै कोभिड-19बाट बच्न सकिने र चितवन माडी दोहोरी साँझको नयाँ समितिलाई समग्र समेटेर प्रस्तुत गर्नुभएको छ। सम्बोधन हामी यहाँहरूको माझमा राख्न चाहन्छौँ।
नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस विषम परिस्थितिमा हामी जहाँ जहाँ छौँ सोही ठाउँमा परिवारसँगै रमाइलो गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यस चितवन माडी दोहोरी साँझ परिवारलाई उज्जवल भविष्यको कामना साथै यस संस्थाले नेपाली लोक संस्कृतिलाई संरक्षण गर्दै अगाडि बढिरहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामी यस संस्थालाई आफ्नो तर्फबाट गर्न पर्ने सहयोग सधैँ हुनेछ भन्ने पनि कामना गर्छु। हस्, धन्यवाद।
अब भने हामी कार्यक्रम दोहोरी साँझको बसाईबाट छुटिनुपर्छ। आजको दोहोरीको सवाल जवाफमा भाग लिइदिनु भएकोमा चर्चित लोक तथा दोहोरी गीत गायक भीम पौडेल र गायिका गीता रेवलेलाई विशेष धन्यवाद। तपाई आजको यो रमाइलो दोहोरी सुन्नका लागि छुटाउनु भएको छ। मलाई त एकदम सुन्न मन लागेको थियो, अब के गर्ने होला, कुनै माध्यमबाट सुन्न सकिन्छ भन्ने सोच्नु भएको छ भने चिन्ता नगर्नुहोस्। चितवन माडी दोहोरी साँझको अफिसियल युट्युब च्यानलमा गएर पनि तपाई यो दोहोरी सुन्न, हेर्न र सेयर पनि गर्न सक्नुहुनेछ। र धन्यवाद छ कार्यक्रम दोहोरी साँझ प्रसारण गर्ने रेडियो स्टेशनहरूलाई। आजको यो रमाइलो श्रृङ्खलाबाट प्रविधिमा साथ दिने साथी खगराज गुरुङसँगै म प्रस्तुता सुभाष लामिछाने पनि अर्को सातासम्मका लागि छुटिन चाहन्छु। र अन्तिममा नेपालीहरूको महान पर्व हरितालिका तीजको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी कोभिड-19 कोरोना भाइरसको त्रास दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। नेपालमा पनि कोरोना भाइरस कोभिड-19 का संक्रमितहरू बढ्दो क्रममा रहेका छन्। त्यसकारणले गर्दा यहाँहरू हतोत्साहित हुनुभन्दा पनि यहाँहरू सुरक्षित भएर बस्नुहोला। सँगसँगै यहाँले घरमा बस्दा बेला बेलामा साबुन पानीले मिची मिची हात धुनुहोला। त्यस्तै गरी बाहिर निस्कनै परे काम परेमा यहाँले मास्क लगाउनुहोला। त्यस्तै गरी सेनिटाइजर पनि प्रयोग गर्नुहोला। आफू पनि सुरक्षित रहनुहोला, अरूलाई पनि सुरक्षित रहने वातावरण मिलाउनुहोला भन्दै बिदा हुन्छु। नमस्कार। जय गीत, जय सङ्गीत, जय शुभ साता।